A girl, म जतिको gentleman I don't think so कोही छ।
सही सही।
Talk with your friends. कुनै दिन लाइफमा लिएर आउँला।
तपाईँको साथीहरू?
म त केटीको लागि त I them treat them like a princess हो क्या। त्यस्तो चाहिँ दुई साइडबाटै हुनुपर्छ।
प्रिन्सेस।
फर इक्जाम्पल, अब मैले मात्रै तिमीलाई सबै गरेर भएन नि त नि। You have to make me feel secure, you have to make me feel like तिमीले पनि त मलाई लाइक अलिकति कम्फर्टेबल फिल गराउनुपर्छ। ओके, he is my man, ऊ नै हो मेरो लागि होइन। तिमी यताउता ह्याङ्की प्याङ्की होइन, अरू केटाहरूलाई चाहिँ दाजुभाइ भन्दै हिँड्ने खालको हुनुपर्छ क्या।
दुवै साइडबाट केटीले चाहिँ आफ्नो बेस्ट दियो, अनि तपाईँले नि आफ्नो बेस्ट त दिइहाल्छ नि होइन?
ओ जिज, यदि तिमीले मलाई तिमीले तिम्रो बेस्ट दियो भने मेरोबाट त तिमीले त के पाउँछ भने थाहै छैन। I'm the best
सही सही।
हो। म जिस्केको होइन, साँच्चीको। You can talk with my ex, मेरो एक्सहरूसँग कुरा गर्दा नि हुन्छ, प्लस
करेन्ट।
कुरा गर्दा नि हुन्छ। I'm the best when it comes to a partner and boyfriend. I'm the best. म लिटरली
को कोसँग सोध्ने? तपाईँको एक्स र तपाईँको करेन्टसँग सोध्ने?
मेरो करेन्ट चाहिँ कोही पनि छैन। करेन्ट या करेन्ट चाहिँ कोही पनि छैन, but then ex, I do have lots of ex.
Lots of ex.
7.
Oh, just seven?
I am old. What do you mean? म डाइनोसर्सको टाइमको,
कहिलेको टाइमको?
डाइनोसर्सको टाइमको म
तपाईँलाई लाइक यङ्गर डेट गर्न मन छ कि ओल्डर?
बुझ्ने केटी डेट गर्न मन छ। Age is just a number.
Okay. So age doesn't matter होइन, 10 वर्षको फरक भयो नि।
Age भनेको नम्बर हो अहिलेको जमाना, बुझ्नु हुनु पऱ्यो। No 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 no, 20+ चाहिँ हुनैपर्छ। 20 चाहिँ प्लस हुनैपर्छ। 20 भन्दा मुनिकोलाई मैले जहिले पनि बहिनी बनाइदिन्छ। जो नै हो, जति नै राम्रो होस्, 20 भन्दा मुनि चाहिँ बहिनी हो।
त्यसो भए म 19 हो नि त।
ल त्यसो भए बहिनी गर मेरो।
एक्सेप्सनल केस हो यो।
No no no, you not 19. No,
I'm 19.
you not 19. सुनेन। I'm 100% sure you're not 19.
Why?
You're 22. You already,
22?
yeah, you already spilled the tea last time, no?
22 त छैन म।
You are 22.
No way. Oh my god. मैले 22 को बर्थडे कहिले मनाउने अझै? Damn.
You're 19, seriously?
Yeah.
म त गएको त्यसो भए बाइक सुनेन। अबदेखि रिक्वेस्ट तिमी र म कन्टेन्ट एकजना एकजना कन्टेन्ट मात्रै लाइक गरेर बस्ने।
No?
तिमी जुन बेलामा 20-22 वर्ष पुग्छ नि,
अनि मात्र हो कि होला
त्यो बेलामा जोडौँला ल तिमी र म अबदेखि।
22 वर्ष पुगेपछि लाइक अबको पाँच कति 19 अबको 3 वर्षपछि जोइन गर्ने।
जोड्नु। अबको 3 वर्षपछि जोइन गर, 3 वर्ष मलाई बहिनी हो।
ल ल ल, हस् हस् हस्।
ओके सुनिमा, I go. म त 19 वर्षको केटीसँग कहाँ कुरा गर्छु?
ओके।
बहिनी हो गाइस, 20 वर्षभन्दा मुनि सबै बहिनी हो। 20 वर्षभन्दा मुनि सबै बहिनी हो गाइस। खाना खानुभयो गाइजहरू? खाना खानुभयो? के भयो गाइस? आज आँखामा औषधि हालेको तापनि आँखा दुखिरहेछ त। मैले आँखामा आज औषधि हालेको छ गाइस यार, आँखामा औषधि हाल्दा नि कस्तो आँखा दुखेको। हेलो एभ्री वान रे। What guys, सबैजनाले एक लट रेड हार्ट कुदाइदिनुहोस् त प्लिज। कमेन्ट सेक्सनमा red heart please, non stop red heart कुदाइदिनु त गाइस। How are you रे पिसी? I'm good guys. सबैजना मेम्बरहरू लिनु भएको छैन actually member. Oh my Jesus, मेरो आँखा, मैले आज त औषधि लगाएको छ त गाइस। आज 10:45मा हाम्रो एकदमै हेलो भोक लाग्यो गाइस मलाई त, आँखा पनि दुख्यो। आँखा चाहिँ किन दुख्यो भन्ने मात्रै हो अचम्म। आज त औषधि लगाएको छ त। खाना खानु भाइ कहाँ हराएको?
हजुर
म आज तँलाई त देख्दै देख्दैन, तैँले मलाई रिक्वेस्टै पठाएको देख्दैन आजकल। कि त लाइभबाटै हराएको, कि त लाइभबाटै हराएको आजकल?
हजुर, म लाइभमै आएको छैन दाइ, कति भइसक्यो।
किन के भयो?
गएँ नि दाइ।
ब्रेकअप भइदिएर?
के को ब्रेकअप नि दाइ? गएन भने बित्तिकै ब्रेकअप हुन्छ? विदेश गयो भनेको कस्तो हो?
ए ओके ओके ओके।
अब ला के गर्ने, विदेश गयो अरे। मेरो गर्लफ्रेन्डले विदेश गएको पहिला मलाई जो चाहिँ मन परेको थियो नि साला बाहुनी थियो, जुन चाहिँ मन परेको थियो नि, विदेश जाने बित्तिकै 6 महिनामा छोडिदिएको मलाई।
खुसीमा खानुभयो त।
If that makes you better, if that makes you feel better. मलाई मेरो के होइन, विदेश गएको 6 महिनामा भाइ, लिटरली 6 महिनामा, कसमै 6 महिनामा छोडेको।
सबैको त्यस्तो हुँदैन नि दाइ। हजुर खुसीमा खानुभयो। सबैको त्यस्तो हुँदैन दाइ।
त्यस्तो नहोस् मेरो भाइको पनि।
Thank you दाइ।
आइज एउटा म्याच खेल्ने।
ओके दाइ।
तेरो कपाल त के हो?
कपाल त छोड्नु न दाइ, यहाँ जिन्दगी हेर्नु न दाइ। त्यो विदेश
मलाई जहाँसम्म लाग्छ उसले छोडेर जानुको रिजन चाहिँ के जस्तो लाग्छ भन्दा, जानुको रिजन उसलाई कतिखेर त टाढा जाउँ भइरहेको थियो होला क्या
कसलाई दाइ?
बहिनीलाई।
त्यस्तो होइन दाइ, पुऱ्याउन गएको हो नि।
रुइस त रुइस,
मन त रोयो दाइ, त्यो मुख र
आँखाबाट आँसु आयो कि आएन? यस्तो थियो मनमा, यस्तो तम्बो लोकल thank you.
अलिअलि आयो, अलिअलि त आयो। त्यो अब उसको बिचरा उसको मम्मी बाबा हुनुहुन्छ, अनि उसको मम्मी बाबालाई सम्हाल्नु कि आफै गई भन्न थाल्नु दाइ। लु भन्नु त,
ए ओ वाउ, तिम्रो रे तेरो गर्लफ्रेन्डको बाबाआमालाई तिमीहरू दुईजनाको बारेमा थाहा छ?
लिगल्ली हाम्रो बिहे भइसक्यो हौ दाइ।
तेरो उमेर कति हो?
25
गाइस एकचोटि ट्याप ट्याप गर्नु प्लिज, सबैजना एकचोटि ट्याप ट्याप गर्नु please. This is not happening, tap tap is not going on.
25
तेरो उमेर कति हो भन्दा?
25
ए 25 साल, 19 वर्षको फुच्चे। अहिले आएर आफूलाई क्या थुक्क लाग्यो यार, 28 वर्षको बुढा हो यार, मेरो अहिलेसम्म सिङ्गल छु म यार, 19 वर्षको बच्चाहरूको बिहे भयो।
22 दाइ। अब अनुहारै त्यस्तो छ, अब के गर्नु त दाइ। उमेरलाई भन्दा नि अनुहारलाई दोष दिउँ होला।
अनुहारको दोष होइन भाइ, अब के गर्नु, मन पराएको केटीले हेर्दैन,
हेर्दैन गएको अन्ध कहाँ अन्धी केटीलाई मन पराउनु भएको त दाइ?
होइन हेर्ने केटीलाई मन परायो, के गर्नु, जो दुनियाँलाई बुढा भन्दै हिँड्छ।
ए बुढा भने त वाला होला नि त दाइ, हौसला होला नि त पछि।
केही छैन, तर केही छैन, केही छैन।
ठिक छ दाइ, खोजीमा हान्नुभयो।
जबसम्म यो मुख छ नि गाइस, मसँग कोही बिहे गर्ने हो गाइस, मसँग कोही बिहे गर्ने गाइस, कमेन्ट सेक्सनमा यस भनेर भन्नुहोस् त, मसँग को बिहे गर्ने गाइस? यस
यो को मसँग बिहे गर्यो यास के त्यस्तो नि, त्यही भएर बिहे नभएको हजुरको अहिलेसम्म।
भाइ, मसँग अप्सन बाँकी भनेको यही एउटा बाँकी छ अब।
त्यो दाइ बरु मम्मी बाबालाई होइन दाइ, आफन्तीहरूलाई बरु केटी हेर्न पठाइदिनु हौ।
ए मेरो मम्मीलाई भन्यो भने मम्मी एउटा केटी खोजिदिनु भने म मम्मी आएको दिन भन्छु, मम्मी आएको दिन भन्छु। मेरो मम्मीलाई कोही केटी खोजिदियो भनेर भन्यो भने मेरो मम्मीले थुक्क नाममा एउटा केटी खोज्न सक्दैन आफ्नो लागि रे। अब त राति सुत्न त जिन्दगी बिताउनलाई त अब त जिन्दगी बिताउनलाई त अब लाइक के अरे
त्यो त म के भन्छु दाइ, म के भन्छु दाइ, टुक्क
मम्मीले, मेरो मम्मीले त गाइस थुक्कै गरिदिन्छ मलाई त।
म पनि दाइ।
मम्मीसँग कुरा गर्ने त्यो भने मम्मीलाई आजकल जहिले पनि मेरो त गर्लफ्रेन्ड छ भनेर भनिदिन्छु मैले।
दाइ त्यो साथी.com डाउनलोड गर्नु के दाइ, इन्डियन एप हो।
अनि तिनीहरूसँग बिहे गर्नु
के भयो त दाइ, परौटाको दिन चाहिँ खानु बस्नु, परौटा खानु बस्नु बिहान बेलुका।
होइन त्यसो भए। Guys, I'm not being racist or anything, guys.
ए क्या बोल रहे मार दूंगी।
Not being racist or anything, तर जसरी विदेशीहरूसँग फिलिङ्स आउँदैन इन्डियनहरूसँग।
ए क्या बोल रहा।